भोलि मेरो मुटुको टुक्राको बर्थडे हो। आज केही शब्दहरू चिठीको रूपमा, प्रेम सद्भावको रूपमा टुटुका लागि सेयर गर्दैछु तपाईँ समक्ष। यो मेरो मुटुको टुक्राको लागि प्रेम पत्र भन्दा पनि फरक पर्दैन। प्रिय टुटु, तिमीलाई थाहा छ, आज जतिखेर पनि म यो शब्दहरू तिम्रा लागि भन्दैछु, बयान गर्दैछु, त्यतिखेर म तिमी भोलि जन्मिने क्रमका लागि तयारी हुँदै थिएँ मानसिक रूपमा। मैले भनेका शब्दहरू अहिले तिमीलाई बुझ्न अलिकति गाह्रो हुन्छ। हुन त तिमी यो चिजहरू हेर्दैनौ अहिले, जब तिमीले बुझ्छौ तब मनन गर्नेछौ। म भोलि तिमीलाई मेरो काखमा लिनका लागि झोलासोला रेडी गरेर के हुने होला, कसो हुने होला, म सकुशल हुम्ला नहुम्ला, बाबुलाई सकुशल पाम्ला नपाम्ला काखमा, म राम्रोसँग लिएर आउन पाए हुन्थ्यो घर। त्यही चिजहरूले मनमा खटपट खटपट भइरहेको थियो मेरो। तर मैले त्यति सजिलरी चिन्ता लिने, आत्तिने गरेर मैले मदनजीलाई देखाउँथिएन, किनभने कामको एकदमै प्रेसर थियो तिम्रो ड्याडीलाई के। अनि मदनजी चाहिँ भनिराख्नुहुन्थ्यो, के हुने होला भनेर कति आत्तिएको छु, तिमी क्या स्ट्रङ हो भन्नुहुन्थ्यो।
म भोलि
सायद भगवान्ले मलाई यही चिजहरू अगाडि दिन रहेछ मेरो छोरो, मलाई स्ट्रङ राख्यो। अर्को दिन बिहान म आत्तिएको थिइनँ जति तिम्रो ड्याडी आत्तिनु भएको थियो तिमीसँग भेट हुन र मलाई सकुशल फेरि पाउनका लागि। हामी यहाँबाट गयौँ, म च्याट्ट परेर राम्रै भएर गएको थिएँ, किनभने सधैँ तिम्रो ड्याडीलाई म राम्रो भएर हिँडेको मन पर्थ्यो, मलाई बानी लागिसकेको थियो। हस्पिटल गइसकेपछि ड्याडीले मेरो हार्टबिट एकदमै बढिरहेछ, तिमीलाई त्यस्तो केही भएन भन्नुभएको थियो। मलाई केही भएन, सबै राम्रो हुन्छ भनेर सोचेको छु, तपाईँले पनि राम्रै हुन्छ भनेर सोच्नुहोस् भन्नुभएको थियो। हस्पिटलको बेडमा गएर भित्र बसाल्यो लगेर। अनि पहिल्यै जानकारी भइसकेको थियो नि त हामीहरूलाई, सिजरियन डेलिभरी नै हुन्छ, नर्मल हुन सम्भावना छैन भन्नुभएको थियो मलाई डक्टरले।
अनि
त्यसैले गर्दाखेरि जब मलाई इन्जेक्सनहरू लगाउन थालियो, कपडा चेन्ज गराइयो, व्हिल चेयरमा राखियो र अपरेसन थिएटरभित्र लान थालियो, मेरो ड्याडीको आँखाभरि आँसु थियो। के हुन्न, ठिक छ, नातिकिन जाऊ, नातिकिन आउने हो भन्नुभएको थियो। म चाहिँ एकदमै स्ट्रङ थिएँ, थाहा छैन खै किन तिम्रो ड्याडीले अति अधिक माया गर्नुहुन्थ्यो, कतिखेर पनि डर लागेन, कहिले पनि एक्लो फिल भएन मेरो छोरा। ड्याडीले जस्तै अहिले तिमीले माया गरेको देख्दा पनि खुब खुसी लाग्छ, खुब गर्व लाग्छ यो विषयमा चाहिँ।
अपरेसन थिएटरभित्र।
पसिसकेपछि बिचबिचमा मलाई गाह्रो भएर सास फेर्न मिलेन मिलेन भन्ने गर्थेँ मैले डक्टरसँग। अनि डक्टरहरूले प्रोसिजरहरू सबै पुरा गरिसकेपछि तिमी जन्मियौ, ओहो ऋतिक रोशन जन्मियो नि, ओहो तपाईँको छोरा ऋतिक रोशन भनेर भन्नुभयो। अनि ड्याडीलाई बोलाइसकेपछि तपाईँको बच्चा हेर्नुहोस् त यस्तो छ भनेर देखाउनु भयो र डक्टरले मलाई पछि तिम्रो ड्याडीले बताउनु भएको थियो। अनि ऋतिक रोशन जस्तो छ, कुनै आपत्ति त छैन नि भनेर भन्नुभयो र डक्टरले। अनि मैले त तिम्रो ड्याडीले मलाई भन्नुभएको, मैले चन्दालाई केही गराएर मलाई बोलाएँ भनेर म यति आत्तिएँ, म यति आत्तिएँ, तिमीलाई केही भयो कि भनेर तिम्रो ड्याडी मसँग इमोसनल हुनुभएको थियो केही दिनपछि। मलाई यति खुसी लाग्छ मधु, मलाई यति खुसी लाग्छ तिम्रो ड्याडीको मायाले मलाई आज तिमी अब नवौँ वसन्तमा पार गर्दैछौ, नवौँ वसन्त तिम्रो सुरु हुँदैछ, आठौँ वसन्त पूर्ण गरेर। म आजसम्म पनि तिम्रो ड्याडीको माया शब्दहरूले गर्दा म जीवित छु। हेर त, उहाँको हामीसँग शरीर छैन, तिमीलाई थाहा छ, यो चिजहरू बिस्तारै बुझ्ने पनि छौ, बुझगारी पनि छौ, तर हामीसँग उहाँको आत्मा छ जसमा हाम्रो लागि यति पक्का माया छ छोरो, यत्रो सालहरूमा पनि एक दिन पनि डगमगाएको छैन। प्रिय छोरो, तिमी जन्मेपछिको 24 दिन र 24 दिन पश्चातको विगत केही सालहरू एकदमै फरक रह्यो मेरो लागि। 24 दिनसम्म तिम्रो ड्याडीको पुरा माया र काखमा तिमी थियौ, यति हर्ष यति रमाइलो मेरो संसार थियो। केही पलमा छिनभरमै सबै उजाडियो, कसरी कहाँबाट के भयो केही थाहा पाउन सकिन।
छोरा।
त्यसपछिका दिनहरू, महिनाहरू, सालहरू कति जटिल तनावपूर्ण सोचसँग, यादहरूसँग मैले बिताएको छु।
जसको भागीदार तिमी छौ। मलाई थाहा छ टुटु, मैले कहीँ न कतै पिल्सियाएर राखेको पीडाहरू आवेशमा आएर म तिमी समक्ष पनि आक्रोशहरू पोखेको छु, जसलाई तिमीले पूर्ण रूपमा लिएको छौ टुटु। मलाई हरेक समय हाँसेर मलाई साथ दिएको छौ, मलाई माया दिएको छौ। मेरो छोरो वर्ल्डको बेस्ट छोरो हो मेरो। यति प्यारो, यति सानैमा यति बुझ्ने, हर समय मलाई खुसी राख्ने कोसिस गर्ने। मेरो दिमागमा, मेरो मनमा रात दिन ट्रमा चल्थ्यो। धेरै समय खिच्ने गर्थे, तर खिचेर जब पोखिन्थ्यो त्यही छोरोमाथि पोखिन्थ्यो। मानसिक तनाव सँगसँगै सामाजिक तनावहरू पनि थियो। त्यो चिजहरू पनि सहन गर्दै अगाडि बढ्दै त्यसमाथि यही सानो कोपिलालाई फुलाउने कोसिस, हिम्मत गर्नलाई आफूले आफूलाई सम्हाल्दै अगाडि बढ्दाखेरि हामीलाई टुटु बाबाले, आमाले, सानो दिदीले, ठुलो मामाले, सानो मामाले धेरै सहयोग गर्नुभएको छ, पूर्ण घर परिवारले सहयोग गर्नुभएको छ, जसको लागि तिमी परिपक्व भएर ठुलो मान्छे बनेर सबैलाई प्राउड फिल गराउनु पर्छ छोरा।
सम्पूर्ण
तिमीले कसैलाई दिन गर्न केही पर्दैन, तिमीले प्राउड फिल गराउनु पर्छ।
प्रिय टुटु,
जीवनमा मैले सही र गलतको बाटो देखाइदिने हो, किनभने तिमी मेरो आवश्यकता र मेरो रहरले जन्मेको मान्छे हो। मलाई कुनै स्वार्थ छैन मेरो मुटुको टुक्रा तिमीप्रति। बस एउटा सपना लिएर म जीवित रहेको हो, मैले जीवन जिउने बहाना बनाएको हो, जुन चाहिँ तिमीलाई डेडी जत्रै भएको हेर्ने रहर, त्यो पनि म ईश्वरसँग माग्छु, तिमीसँग माग्दिनँ। बस यति भन्छु, तिमी पढाइमा अब्बल हुनु नहुनु, कम हुनु, त्यो चिजहरू आफ्नो मेहनत र किस्मतमा भर पर्ने हो। जेसुकै भए पनि जीवनमा असल मान्छे बन्नु, सही मान्छे बन्नु र सही बाटो अपनाउनु। र जहिलेसम्म तिमीलाई मेरो खाँचो हुन्छ, म तिम्रा लागि सदैव तयार छु। मम्मा, म ठुलो भएँ, म ज्ञानी भएँ, अब म गर्न सक्छु भन्दाको दिन it's okay, म खुसी हुनेछु। मेरो दायित्व अलिकति कम भयो भन्ने महसुस गर्नेछु, तर छायामा सदैव म तिम्रो साथमा रहनेछु, किनभने सास त तिमीमै अड्केको छ नि त मेरो त। मलाई थाहा छैन मधु, मैले तिमीलाई कस्तो संस्कार दिँदैछु, कस्तो परवरिस दिएर हुर्क्याउँदैछु, तर कोसिस 100% गरेको छु राम्रो संस्कार दिन सकु, राम्रो ज्ञान दिन सकु, राम्रो पाठ पढाउन सकु, ताकि जुनसुकै बेला पनि भविष्यमा म मात्रै होइन, चिन्दै नचिनेको मान्छेले पनि तिमीप्रति गर्व गरोस्। यी शब्दहरू तिम्रो आँखामा आँखा जुदाएर हेरेर भन्न सक्ने सामर्थ्य नआउला, तर मेरो मनमा के छ, मसँग माध्यमहरू छन्, म यहाँ पोख्न चाहे, ताकि कुनै दिन पनि तिमी समक्ष आइपुग्यो भने मम्मा, मम्मा त खतरा आइछ तिमीले भन्नु, एन्ड मैले सुन्न पाएँ भने म खुसी हुनेछु। किन मलाई तिम्रो खुसी चाहिन्छ मधु, मलाई अरू केही चाहिएको छैन जीवनमा, मलाई तिम्रो खुसी भए पुग्छ। र मैले जहिले पनि तिमीलाई देखौँ प्राउड फिल गरौँ। जीवनको मोडमा ठुलो हुँदै जाँदा तिम्रा इच्छाहरू ठुला ठुला हुनेछन्। मैले कुनै समय पुरा गर्न नसकौँला, तिमीले गरेको चिजहरूलाई नमानौँला, तिमी रिसाउनु, अफकोर्स म बुझ्छु, म पनि तिम्रो समयबाट गुज्रिँदै आएको छु, तर तिमीलाई हानि पुर्याउने कुराहरू मैले भोगिसकेको छु भने म दोहोऱ्याउन दिन्न। र यो चिजहरू पनि तिमी बिस्तारै बुझ्दै जानेछौ भनेर तिम्रो आवेशहरू म प्रति आयो भने पनि मैले त्यसलाई पचाउनेछु, म प्रमिस गर्छु छोरीदेखि तिमीले ड्याडीका लागि गरेका प्रश्नहरू, कहाँ हुनुहुन्छ र मम्मा, किन आउनुहुन्न, अस्ति नै त दसैँमा आउनुहुन्छ भन्नुभएको थियो, आउनु भएन है हाम्रो ड्याडी, हाम्रो ड्याडी यस्तो हुनुभएको र उस्तो हुनुभएको र मेरो साथीले भनेको थियो।
सानै
थुप्रै प्रश्नहरूको जवाब मैले जुन तरिकामा, जुन समयमा जसरी दिनुपर्ने हो दिने कोसिस गरेको छु, तिम्रो चित्त बुझाएको छु। तर तिमीलाई पीडा हुने कुरा यदि सत्य हो भने पनि तिमीबाट लुकाएको छु छोरी। तिमीलाई दुःख लाग्यो भोलि बिहान भने पनि मम्मालाई क्षमा गरिदिनु।
बस यति याद राख्नु।
तिमीलाई पीडा हुने कुरा सत्य भएर यदि म भित्रभित्र त्यो सत्यले पिल्सिएको छु भने पनि तिमी समक्ष व्यक्त गर्दिनँ, किनभने म जिउँदो छन्जेल तिमीलाई पीडा हुन म जस्तै इन्ट्रोभर्ट छौ, साना साना कुराहरू पनि मनमा लिने, खेलाउने, दुखी हुने गर्छौ, तर कसैसँग सेयर गर्दिनौ।
दिन्न।
म सधैँ भन्ने गर्छु, छोरो बोल, मलाई सेयर गर, मलाई जे भन्न पनि हुन्छ भनेर बताउँछौ, मेरो कुरा सुन्छौ, मसँग सेयर गर्छौ, मलाई खुसी लाग्छ। तर म तिमीलाई यहीँबाट पनि केही कुराहरू सिकाउन चाहन्छु मधु। I wish तिम्रो ध्यानमा यो भिडियो कुनै न कुनै दिन आउनेछ। मधु, कसैले केही भन्यो भने पनि कहिले पनि चित्त नदुखाउनु। यदि गलत लाग्छ तिमीलाई भने जवाब दिनु, राम्रो शैलीमा जवाब दिनु। नमिठो कसैसँग नबोल्नु छोरो। तिमी नमिठो बोल्दा कसैको चित्त दुख्न सक्छ। त्यो मान्छेको चित्त दुखाइमा तिमी पात्र नबन्नु कहिल्यै पनि। तर आफूलाई चित्त दुखेको छ भने बोल्नु, जवाब दिनु छोरा। उसलाई पिर पर्छ कि आफूभन्दा ठुलो हो कि भनेर चुप लाएर नबस्नु। मैले गर्दा तिम्रो मन दुखेको छ भने मलाई पनि भन्नु, मलाई केही फरक पर्दैन छोरा। मैले गल्ती गरेको छु भने मैले स्वीकार्नुपर्छ, चाहे म तिम्रो अभिभावक हुँ, चाहे म आमा हुँ। त्यसै गरी कहिल्यै पनि कसैसँग पनि सही चिजमा बोल्न नडराउनु। तिम्रो ड्याडी यस्तो खतरा हो बोल्न, सबैलाई एकजुट बनाएर लिएर हिँड्न, साथीहरू भनेपछि हुरुक्कै गर्ने, सबैसँग मिलेर बस्ने, धेरै समय साथीहरूसँग बिताउन सक्ने खालको तिम्रो ड्याडी हो। मलाई थाहा छ नेचरहरू तिमीमा जाने नै छ, बस मैले बाटो बनाइदिन छ, किनभने तिमी काँचो माटो हो। मैले स्वरूप दिन छ र मैले दिनेछु, दिइराखेको छु, मैले कोसिस गर्नेछु मेरो तर्फबाट 100%। बाँकी भगवान भरोसा, उसैको सिर्जना हो हामी, सबै कुरा उसैको हातमा छ। बस सही मार्गदर्शन दिने काम मेरो हो र त्यसमा तिमी हिँड्नु। तिमीलाई हुर्क्याउने क्रममा म एउटा आमाको भूमिका निर्वाह सँगसँगै आफ्नो लागि सोच्दै गर्दा कहिलेकाहीँ धरापमा पर्ने गर्थेँ मधु। दुईटा ढुङ्गा अनि दुईटा खुट्टा हुने गर्थ्यो मेरो। अर्थात् कहिले तिम्रो भविष्यका लागि तिमीलाई छोडेर दिनभरि टाढा गएर पढ्ने काम गर्ने गरेको छु, कहिले तिमीलाई माया गर्ने क्रममा कामहरू छोडेको छु। यो सबै चिजहरूबाट अगाडि बढ्दै गर्दाखेरि ज्ञानी भएर, नरोएर, दुःख नदिएर मलाई दिएको जुन साथ छ नि, त्यसको लागि म तिमीलाई धेरै धेरै धन्यवाद भन्छु।
तिमीले धैर्य भएर
I love you so much Tutu. You are a good boy, my brave boy, मेरो सानो मदन।
my पौडेल।
स्कुलमा कसैले पनि ड्याडीको बारेमा केही सोधे पनि आएर मलाई प्रश्न गर्नु, म तिमीलाई सबै कुराको उत्तर दिनेछु। र त्यो उत्तरहरू तिम्रो साथीहरूले गरेको उत्तरहरू, तिम्रो साथीहरूले बताएका कुराहरूसँग सेम टु सेम म्याच गरेन भने पनि फेरि पनि आएर भन्नु, तर मम्माको कुरा सुन्नु। मम्मालाई तिमीलाई दुखी भएको देख्न कुनै रहर हुन्न, म सक्दिनँ तिमीलाई पीडामा देख्न। त्यसैले मैले हरेकचोटि तिमीलाई दिने उत्तरले तिमीलाई खुसी दिनेछ। त्यसैले मम्माको कुरा सुन्नु। सुन्छौ छोरा, भन्न पर्ने के पनि छैन, तर पनि आमा हुँ, तिमीलाई सम्झाइराख्नेछु प्राण छन्जेल है।
र अब तिमी केही बेरपछि
आठौँ वसन्त पुरा गरेर नवौँ वसन्तमा प्रवेश गर्दैछौ। आगामी दिनहरूमा पनि तिम्रो साथ, तिम्रो माया यसै गरी पाइराखौँ। मैले तिमीलाई साथ, अनुशासन, ज्ञानहरू सधैँभरि दिइराखौँ। जन्मदिनको धेरै धेरै शुभकामना मेरो ज्ञानी छोरो। सुस्वास्थ्य, दीर्घायुको कामना, मनले आँटेको चाहेको सबै कुरा पूर्ण होस् तिम्रो जीवनमा मम्माको तर्फबाट, सँगसँगै ड्याडीको तर्फबाट तिमीलाई धेरै धेरै शुभकामना छोरो। ज्ञानी छौ, सधैँभरि यस्तै देख्न पाऊँ मैले, यस्तै साथ पाइराखौँ र यस्तै साथ दिइराखौँ। ती दिनहरू जटिल थिए, करुणादायी थिए, पीडादायी थिए। हाँस्दै रुँदै तिमीसँग ताते ताते तोते तोते बोल्दै हिँड्दै पार गरे भने आगामी दिनहरू पनि अलिकति सहज हुनेछन्। तिमीसँग तोते तोते मात्र होइन, स्पष्ट बोलेर केही मनका कुराहरू व्यक्त गर्ने, दुःख सुख बाँड्ने साथ पाएको छु। यी दिनहरू पनि रुँदै हाँस्दै व्यतीत हुनेछन् मधु। मम्मालाई दुखी देखेर कहिले पनि दुखी नहुनु मधु।
म हिजो दुखी हुन्छु भने अर्को दिन अझै बलियो भएर अगाडि बढेको छु र म चाहन्छु तिम्रो स्ट्रङ मम्मा सँगसँगै मेरो स्ट्रङ टुटु पनि अगाडि बढोस्। हर जटिल परिस्थितिमा पनि खुसी रहनु टुटु, खुसी रहने कोसिस गर्नु, नहडबडाउनु, नआत्तिनु, नडराउनु। मम्मा सदैव तिम्रो ब्याकबोन बनेर खडा रहनेछ र गलत भएको खण्डमा कसैसँग पनि बोल्न नडराउनु। म जवाब दिनेछु ती सबैलाई जसले तिमी प्रति खण्डन गर्छ र प्रति प्रश्न गर्छ। यदि तिमी सही छौ र उनीहरू गलत छन् भने तिम्रो मम्मा त्यहाँनिर सदैव खडा रहनेछ।
Once again,
मेरो गुड बोयलाई many many happy returns of the day. Happy birthday मेरो टुटु, मेरो टुटु माया, मेरो टुटुरी, काले, पुन्टु, ज्ञानी। God bless you my child. भगवान अनि तिम्रो ड्याडी जुन अझै शक्तिशाली भगवानको रूपमा हुनुहुन्छ, सदैव तिम्रो साथमा रहनुहुनेछ र मेरो साथ र आशीर्वाद सदैव तिम्रो साथमा रहनेछ।
जति
गाह्रो भए पनि कहिले हिम्मत नहार्नु है टुटु, मम्मा सदैव तिम्रो साथमा छु। कहिले दुखी नहुनु, सधैँ ह्याप्पी हुनु र तिम्रो साथ, तिम्रो वरिपरि भएको मान्छेहरू सबैलाई ह्याप्पी बनाउनु, सदा खुसी रहनु। मेरो धेरै धेरै आशीर्वाद मेरो मुटुको टुक्रा।